नेपाल प्रिमियर लिगमा कमेन्ट्री गरेर फर्केपछि चर्चित क्रिकेट कमेन्टेटर आकाश चोपडाले नेपाली क्रिकेटबारे के भने त? आउनुहोस्, उनको यो विश्लेषणलाई अलिक गहिरिएर हेरौँ न।
ल हेर्नुहोस्, चोपडाले आफ्नो कुराको सुरुवात नै नेपाली क्रिकेटको एउटा एकदमै महत्त्वपूर्ण पाटोबाट गरेका छन्। त्यो हो फास्ट बोलिङ। यहीँबाट उनको पुरै विश्लेषण अगाडि बढ्छ।
चोपडाले नेपाली क्रिकेटमा खास गरी दुईटा मुख्य समस्या देखेका छन्। एउटा हो शारीरिक अनि अर्को हो अनुभवको। सुरुमा शारीरिक पक्षमा कुरा गरौँ है त। भन्नुको मतलब सम्भावना त प्रशस्त छ, तर एउटा विश्वस्तरीय पेस अट्याकको लागि चाहिने जग, त्यो आधार अझै पनि बलियो भइसकेको छैन र यसलाई बलियो बनाउनै पर्छ। अब यो शारीरिक भिन्नतालाई हेरौँ न। चोपडाको अनुसार आजभोलिको क्रिकेटमा अग्ला फास्ट बलरहरूको माग एकदमै धेरै छ, तर नेपाली टोलीमा होइन, त्यस्ता खेलाडीहरूको अलिक कमी देखिन्छ।
आखिर यो उचाइ किन यति महत्त्वपूर्ण छ त? किनभने अग्ला बलरहरूले हिट the deck गर्न सक्छन्, जसले गर्दा ब्याट्सम्यानलाई त्यो अतिरिक्त बाउन्सले एकदमै गाह्रो पार्छ। र चोपडाको कुरा मान्ने हो भने यो क्षमता नेपाली बलरहरूमा अलिक कमै देखिन्छ।
तर शारीरिक क्षमता मात्रै सबै कुरा त होइन नि, होइन र? अर्को धेरै महत्त्वपूर्ण कुरा छ, त्यो हो अनुभव। खास गरी ती महत्त्वपूर्ण क्षणहरूमा खेलाडीहरूले कस्तो प्रदर्शन गर्छन् त? हो, चोपडाले उठाएको प्रश्न यही हो। उनले के देखे भने अन्तर्राष्ट्रिय अनुभवले खेलाडीहरूको स्वभावमा, उनीहरूको मानसिकतामा एकदमै ठूलो फरक पार्दो रहेछ।
हेरौँ न, विदेशी खेलाडीहरू जसले विभिन्न पिच र तनावपूर्ण अवस्थाहरूमा खेलेका हुन्छन्, उनीहरू प्राय शान्त र नियन्त्रित देखिन्छन्। तर नेपाली खेलाडीहरू कहिलेकाहीँ दबावमा आएर गल्ती गर्न पुग्छन्।
र यो कुरा खालि सिद्धान्तमा मात्रै सीमित छैन। चोपडाले टी20 विश्वकप जस्तो ठूलो प्रतियोगितामा नेपालले जित्न लागिसकेका खेलहरू पनि गुमाएको उदाहरण दिएका छन्, जहाँ अनुभवको कमी एकदमै स्पष्ट देखियो।
तर चोपडाले समस्या मात्र देखाएर छोडेका छैनन्, समाधान पनि दिएका छन्। उनले नेपाली क्रिकेटलाई अगाडि बढाउन केही ठोस कदमहरू सुझाएका छन्।
उनको चार बुँदे योजना एकदमै सरल छ। सबभन्दा पहिले अग्ला फास्ट बलरहरू जस्ता प्रतिभा खोज्ने, त्यसपछि उनीहरूलाई दीर्घकालीन योजना र मानसिक तालिम दिने र अन्त्यमा उनीहरूलाई निरन्तर उच्चस्तरीय प्रतिस्पर्धामा खेलाउने। सो पूरा कुराको सारांश के हो त भन्दा चुनौतीहरू एकदमै स्पष्ट छन्, फास्ट बोलिङ र अनुभवको कमी। तर सही प्रतिभा पहिचान, राम्रो योजना र निरन्तर प्रतिस्पर्धाले यी समस्याहरू समाधान गर्न सकिन्छ।
यो केवल आलोचना मात्र होइन, यो त नेपाली क्रिकेटको भविष्यको लागि एउटा मार्गचित्र हो। सोचौँ त, यदि यी सुझावहरूलाई साँच्चीकै लागू गरियो भने के हामीले आउने 5 वर्षमा एउटा नयाँ र झन शक्तिशाली नेपाली क्रिकेट टोली देख्न सक्नेछौँ? सम्भावना त अपार छ।